सम्पूर्ण विश्वासी जनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। सदा चाहिँ आज पनि म तपाईहरूको बीचमा भजन सङ्ग्रहको खण्ड लिएर आएको छु। आज चाहिँ मैले हजुरहरूको बीचमा भजन सङ्ग्रहको खण्ड 121 देखि 130 सम्मको खण्ड चाहिँ हजुरहरूको बीचमा लिएर आएको छु।
भजन संग्रहको पुस्तक भजन 121। इसरायलका रक्षक परमप्रभु, यात्राको गीत। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उघ्नुहुने छैन। साँच्ची नै इसरायललाई रक्षा गर्नुहुने चाहिँ न त उघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो सवारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। भजन संग्रहको पुस्तक भजन 122। यरूशलेमका शान्तिको निम्ति प्रार्थना, यात्राको निम्ति दाउदको गीत। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरूशलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरूशलेम सुदृढ रूपले एकसाथ बाँधेर निर्माण भएको सहर जस्तै छ। इसरायललाई दिइएका कानून अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खलभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। भजन संग्रहको पुस्तक भजन 123। परमेश्वरका दयाको निम्ति प्रार्थना, यात्राको गीत। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईतिर म मेरा आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस् हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचेक्राइसकेका छौं। अभिमानीहरूबाट, उपहास र अहंकारीहरूबाट ज्यादै हेलचेक्राइ सहेका छौं। भजन संग्रहको पुस्तक भजन 124। शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद, यात्राको निम्ति दाउदको गीत। यदि परमप्रभु हामीहरूसँग नहुनु भएको भए इसरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्के उठ्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए। उर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो। जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाइलाने थियो। परमप्रभुको प्रशंसा होस्, जसले हामीहरूलाई तिनीहरूका दाँतले फराउन दिनु भएन। शिकारीको पासोबाट चर उम्के झैं हामी फुत्किसकेका छौं। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौं। हाम्रो गोहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। भजन संग्रहको पुस्तक भजन 125। परमप्रभु आफ्ना भक्तका चारैतिर हुनुभएको, यात्राको गीत। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैं छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ। पहाड़हरूले यरूशलेमलाई घेरे झैं परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्नो हात अधर्मतिर लगाउनेछन्। हे परमप्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसको हृदय सोझा छन्, तर कुमार्गतिर लाग्नेहरूलाई परमप्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुनेछ। इसरायलमा शान्ति होस्। भजन संग्रहको पुस्तक भजन 126। निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद, यात्राको गीत। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्ने जस्ता थियौं। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौं। हे परमप्रभु, नेगेब देशका नदीहरू उर्ले झैं हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। भजन संग्रहको पुस्तक भजन 127। सुदिन दिनुहुने परमेश्वर, यात्राको निम्ति सोलोमनको गीत। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू झैं युवावस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। भजन संग्रहको पुस्तक भजन 128। परमप्रभुका आज्ञाकारीहरूलाई आशिष, यात्राको गीत। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छाअनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। तिमीले यरूशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इसरायलमा शान्ति आओस्। भजन संग्रहको पुस्तक भजन 129। शत्रुहरूमाथि विजयको प्रार्थना, यात्राको गीत। तिनीहरूले मेरो जवानीदेखि नै मलाई असाध्यै कष्ट दिएका छन्। इसरायलले भनोस्, तिनीहरूले मेरो जवानीदेखि मलाई असाध्यै कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजयी भएका छैनन्। हलीहरूले मेरो पिठ्यौमा हलो जोते र पिठ्यौभरि लामा हल रेखाले कोरे। तर परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूका बन्धन चिनाली दिनुभएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र हटेर जाउन्। तिनीहरू घरका धुरीमा भएको घाँस जस्तै हुन्, जो बढ्न अघि नै ओइलाइहाल्छ र जसबाट घाँस काट्नेले एक मुठी काट्न सक्दैन र बिटा बाँध्नेले एक अँगालो पनि भर्न सक्दैन। त्यताबाट भएर जानेहरूले कदाचित नभनुन्, परमप्रभुको आशीर्वाद तिमीमाथि रहोस्। परमप्रभुको नाउँमा हामी तिमीलाई आशीर्वाद दिन्छौं। भजन संग्रहको पुस्तक भजन 130। क्षमा र दयाको लागि प्रार्थना, यात्राको गीत। हे परमप्रभु, म तपाईलाई गम्भीर संकटको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊन्। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु, को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालीले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इसरायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इसरायललाई तिनीहरूका सबै पापबाट छुटाउनुहुनेछ।